हुन्छ हजुर, हस्, धन्यवाद। ल।
सर नमस्कार।
हामी 6देखि
भोलि नगरसभा हुनुपर्ने हो, गरौँ भन्ने हो, हाम्रो जति सक्दो छिटो गरौँ भन्ने हो। यो तलब खुवाउनु यही त समस्या यही छ कि।
हुन्छ, भरे सिचुएसन हेरेर म
हुन्छ हजुर, हस्, धन्यवाद। ल।
सर नमस्कार हजुर। स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा होइन। त्यसै गरिकन हाम्रो थुप्रै गुरुबाहरू आउनुभएको छ होइन, सबै गुरुबालाई नमस्कार है हजुर। विशेष गरी हजुरहरू चाहिँ मेयर हर्क साम्पाङजीलाई भेट्न आउनुभएको छ, अलिकति जानकारी दिनुहोस् न विशेष।
ए होइन, हामीले अब विद्यालयहरू घटस्थापनाबाट छुट्टी हुन्छ अनि हामी साउनदेखि
ल, जानु,
काम सुरु गरौँ न, काम सुरु गरौँ।
राम्रो बुझ्नु, अनि केही समस्या भयो भने त्यहाँ सचिवालयमा फोन गर्नु।
हामी 6देखि
भोलि नगरसभा नआउने हो भने चाहिँ
भोलि नगरसभा हुनुपर्ने हो, गरौँ भन्ने हो, हाम्रो जति सक्दो छिटो गरौँ भन्ने हो। यो तलब खुवाउनु यही त समस्या यही छ कि।
हुन्छ, भरे सिचुएसन हेरेर म
हुन्छ हजुर, हस्, धन्यवाद। ल।
सर नमस्कार हजुर। स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा होइन। त्यसै गरिकन हाम्रो थुप्रै गुरुबाहरू आउनुभएको छ होइन, सबै गुरुबालाई नमस्कार है हजुर। विशेष गरी हजुरहरू चाहिँ मेयर हर्क साम्पाङजीलाई भेट्न आउनुभएको छ, अलिकति जानकारी दिनुहोस् न विशेष।
ए होइन, हामीले अब विद्यालयहरू घटस्थापनाबाट छुट्टी हुन्छ अनि हामी साउनदेखि
लामो रहेछ हौ यो, यति धेरै यो के अरे मान्छेले कसरी बुझ्ने हो? ल, म त्यहाँ तपाईँकोमा पठाइदिन्छु, राम्रो बुझाइदिनु ल। ल, हस् हस्। ल, तपाईँ अहिले नि तल जानु, के अरे यो के राख्नुपर्ने त्यो कुरा चाहिँ डाइरेक्टरलाई फोन गरेको छु मैले होइन। त्यहाँ गएर जगत शाह डाइरेक्टरलाई सोध्नु ल, उसो छ बुझाइदिन्छ तपाईँलाई। यो सबै कुरा थाहा हुँदैन कि मलाई, अस्पतालको कता के होइन, त्यसले गर्दाखेरि फेरि चेन्ज गरिरहन्छ नदिनु।
मङ्गलबार थियो अपरेसन, हामीले
जगत शाह है।
बिरामीलाई अपरेसन गर्नुपर्ने, त्यहाँबाट फर्काइदियो।
त्यही त, के कारणले फर्कायो, कस्तो रहेछ होइन, यो सबै यति लामो लामो के छ कि
रुटिन चार्ज तिरेन अनि फर्काइदिनु भयो।
हो, त्यही त, त्यो के रहेछ होइन, जगत शाहलाई एकचोटि बुझ्नु होइन, डाइरेक्टरलाई मैले पठाएको भन्नु है, ल, मैले पठाएको भन्नु।
हजुर, अशोक सर, नमस्कार। नमस्कार।
अनि मेरो त्यहाँ के अरे अगाडि
होइन, बोलाउनु नि हजुरलाई दिनु।
म नगरपालिकामा छु, अब आइहालेँ।
के अरे सचिवालयको नम्बर लगेर जानु त्यहाँ बाहिर भएको।
फाइनल रिपोर्ट बेला पो
ल, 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 हुन्छ, आएपछि कल गर्छु सरलाई।
जानु, मैले भनेको छु नि, अहिले त्यहाँ के रहेछ राम्रो बुझ्नु, अनि केही समस्या भयो भने त्यहाँ सचिवालयमा फोन गर्नु नि ल है।
काम सुरु गरौँ न, काम सुरु गरौँ।
ल, हस् हस्। ल, तपाईँको के के हो?
छैन।
यो होइन?
छैन। के हो यो?
ए। के हो र? कहाँनिर रहेछ यो? कुन हो यो? के हो? ल, 9 नम्बर कोठामा तल, तल्लो कोठामा। के छ तपाईँको?
मेरो साथी, यो हाम्रो अब अस्ति मेरो पेमेन्ट ड्युज
पाउँछ, बजेट आज पास हुन्छ होला, भोलि नगरसभा बस्छौँ सायद। अनि ल।
ए, त्यो अब दसैँ चाडबाड पनि लाग्यो, हामीलाई त धेरै गाह्रो
भइहाल्छ। भोलि हाम्रो त्यो हुँदैछ, भोलि गर्ने, भोलि नै गर्ने कोसिस
भोलि चाहिँ नगरसभा बस्ने?
भोलि नै बस्ने कोसिस गर्छौँ। अब भोलि बस्यो भने भोलि भइहाल्छ। ल, यसै चाहिँ के गर्नु।
तपाईँको के छ सर? ल भन्नुहोस् हजुर, किन हो जगत आउन
शिक्षक साथीहरूले सर अब 3 महिनाको तलब पर्व खर्च के हुन्छ भनेर प्रेसर दिन थाल्नुभयो।
ए बजेट पास गर्ने हो नि,
के छ अनि अब एकचोटि लु अब मेयर साहबसँग कुरा राखौँ।
बजेट पास गरौँ, बजेट पास गरौँ, गरेपछि गरौँ न सर। ल बजेट सबै रेडी छ, पस्केर खानु मात्रै बाँकी भने जस्तो हो। लामो लामो समय।
होइन, सभासाची अब यतिखेरसम्म निकासा भइसक्थ्यो। अनि हामीले अब टिचरहरूको खातामा हाल्ने आन्तरिक प्रक्रिया लाग्छ एक दिन, अनि के हो भनेर अब साथीहरू सोध्न थाल्नु। अब 2 दिन मात्रै छ भनेपछि
ठिक छ, अब यसपछि यति के गर्ने अब फेरि आन्तरिक राष्ट्रिय,
अब आज 2 गते, 3 4 छुट्टी, 5 गते एक दिन मात्रै।
त्यही त आन्तरिक समस्या राष्ट्रिय समस्या, देशको परिस्थिति यस्तै छ हजुर। तपाईँ के छ?
मेरो चाहिँ त्यो आर्थिक अनि सबै तयार गर्ने कि
तपाईँहरूले त्यो शिक्षक हो
त्यो अपडेट गरेर त्यो फोटोकपी गरेको छ। म भोलि एक दिन चाहिँ काठमाडौँ जानुपर्ने हो कि त्यही भएर
होइन? होइन, यहाँ यो काम सकेर मात्रै जानुहोस्।
सबै सिद्धिएछ मेरो।
होइन, हाम्रो त्यो के अरे नगरसभा बस्नु पऱ्यो नि, तपाईँको आवश्यकता पर्छ होइन? ल
भरे एकपल्ट हेर्छु, भरे
भेट्नु, तर के अरे यहाँ सबै यो गरेर मात्रै जानुपर्छ है। ल
अनि साथीहरूलाई
आशावादी।
आशावादी बनाउनु हो भन्नुभयो।
आज हाम्रो भइहाल्छ कन्ठम कुन्ठुम, प्रोभाब्ली भोलि नै गरौँ भन्ने हो म त होइन, तर अब
पछि प्रक्रियामा 2-4 दिन त लाग्ने भयो।
लाग्छ त्यो त, त्यो यता त्यता गऱ्यो के गर्यो त्यही। दसैँ कहिलेदेखि हो?
दसैँ त अब उहाँहरूको त 6 गते
होइन, हाम्रो चाहिँ घटस्थापनाबाटै बन्द हो, छठपछि खुल्छन्।
स्कुल चाहिँ होइन,
त्यसो भने
अब यता प्रशासन त फुलपातीको अघिल्लो दिनसम्म खुल्ने हो।
12 गतेसम्म होला।
हाम्रो चाहिँ 12 गतेसम्म।
हामी 6 देखि बिदा हुन्छ।
त्यो भोलि नगरसभा नहुने भयो भने चाहिँ
भोलि नगरसभा हुनुपर्ने हो, गरौँ भन्ने हो हाम्रो त, जति सक्दो छिटो गरौँ भन्ने हो।
शनिबारतिर
यो तलब खुवाउनु यही त समस्या यही छ कि
हुन्छ। भरे सिचुएसन हेरेर म।
ल
हुन्छ हुन्छ।
हुन्छ thank you.
हामी लाग्यो
हुन्छ हजुर, हस् धन्यवाद। ल।
प्राप्त हो कार्य गर्ने होला।
तपाईँहरू सबैले हुने बाटो।
सर नमस्कार हजुर। स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा होइन। त्यसै गरिकन हाम्रो थुप्रै गुरुबाहरू आउनुभएको छ होइन, सबै गुरुबाहरूलाई नमस्कार है हजुर।
नमस्कार।
विशेष गरी हजुरहरू चाहिँ मेयर हर्क साम्पाङज्यूलाई भेट्न आउनुभएको छ, अलिकति जानकारी दिनुहोस् न विशेष के के हो सर?
ए होइन, हामीले अब विद्यालयहरू घटस्थापनाबाट छुट्टी हुन्छन्। अनि हामी साउनदेखि अब 3 महिना प्लस पर्व खर्चको तलब अब सधैँ यतिखेर निकासा भइसक्थ्यो। अब योचोटि चाहिँ अब सुरु चाहिँ अब नगरसभै भएको छैन होइन। अनि तलबको के हुन्छ भनेर हामीलाई अब शिक्षक स्टाफहरूले प्रेसर दिन थाल्नुभयो होइन। अनि हामीले अब मेयर साहबसँग एकचोटि भेटौँ, के रहेछ वातावरण भन्दाखेरि अब मेयर साहबले आज हामी बोर्ड बैठक बस्छौँ, बोर्ड बैठकमा कुरो मिल्यो भने भोलि नै नगरसभा गरेर तपाईँहरूको चाहिँ लगायत सम्पूर्ण कर्मचारीहरूको तलबको हामी बाटो खोल्छौँ भन्नुभएको छ।
हजुर, भनेपछि सर यो तलब आइपुगेको छैन
होइन, त्यो त प्रक्रियामै छिरेको छैन नि त। तलब आएको भए त हामी आउने थिएनौँ नि।
भनेपछि अब अघि मेयर साहबले होइन पनि भन्दै थियो रेडी छ भन्दै थियो होइन, समग्रमा मेयर साहबले चाहिँ
होइन, अब त्यो चाहिँ नीतिगत कुरामा चाहिँ नगरसभा नभइकन जान नमिल्ने भन्ने कुरा बुझ्यौँ हामीले।
हजुर
त्यसको लागि अब आज बोर्ड बैठकमा सहमति भयो भने भोलि नै नगरसभा गरेर यो बाटो खोल्छौँ भन्नुभएको छ मेयर साहब।
भनेपछि मेयर हर्क साम्पाङज्यूले पोजिटिभ नै राय दिनु, मेयर साहबले चाहिँ के भन्नुभयो, पोजिटिभ नै दिनु?
होइन, हामीले त एकदम पोजिटिभ बुझ्यौँ। होइन, अब तपाईँहरूको पनि अब सबै शिक्षक कर्मचारीहरूको तलबको चिन्ता छ, यो कुरालाई हामी अब बाटो खोल्छौँ भन्नुभएको छ।
चाडपर्व पनि सर नजिक नजिकै आइसक्यो
होइन, नजिक आइसकिहाल्यो। हामी त 5 गते लागेर करिबन 1 महिना 6 दिन 1 हप्ता बिदामा बस्छौँ।
सर, कति गतेसम्म चाहिँ बिदा लाग्छ होला सर?
होइन, विद्यालय त हामी 5 गते लागेर 6 गतेदेखि कार्तिक 11 गतेसम्म छुट्टी होइन।
यही 6 गतेदेखि बन्द हुन्छ यो
तर अब प्रशासन चाहिँ अब फुलपातीको अघिल्लो दिनसम्म प्रशासन खुल्छ। अब हामीले पनि अब त्यहाँसम्म आयो भने पनि हामी शिक्षक साथीहरूको खातामा इन्ट्री गर्न सक्छौँ।
सर? यो जस्तै 5 गते बन्द कि कति भन्नुभयो, कति गतेदेखि?
5 गते लागेर एकैचोटि कार्तिक 12 गते खुल्छ विद्यालयहरू,
कार्तिक 12 भनेपछि 6 गतेदेखि बन्द भनौँ न।
6 गते।
यो सबै बोर्डिङ सरकारी सबै स्कुल नै बन्द फरक।
अब होइन, बोर्डिङहरूको अलिक फरक छ। उहाँहरू चाहिँ फुलपातीको अघिल्लो दिनसम्म लगाउनुहुन्छ।
यो सरकारी स्कुल चाहिँ 6 गतेदेखि
सरकारी स्कुल चाहिँ हाम्रो दसैँ तिहार एकैचोटि लामो बिदा बस्छ।
6 गते बन्द भएपछि
कार्तिक 12 गते खुल्छ।
कार्तिक 12 गते मात्रै खुल्छ है।
हामी छठको भोलिपल्ट मात्रै पर्सिपल्ट खुल्छौँ।
हजुर, हस् त, धन्यवाद sir, thank you sir.
हस्।
हजुर, धन्यवाद।
ग।
नमस्कार, म होम प्रसाद लिम्बू, पर्वत सेकेन्डरी बोर्डिङ स्कुल धरान 19को भाइस प्रिन्सिपल। अहिले हामी नयाँ चाडपर्वको सङ्घारमा छौँ र अब यो आउन लागेको विजयादशमी तथा शुभ दीपावलीको अवसरमा सम्पूर्ण अभिभावक, शिक्षक, विद्यार्थी र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यस पर्वले हामी सबैमा सुख, शान्ति र समृद्धि ल्याओस् भन्ने कामना गर्दछु। धन्यवाद।